यही हो नि, उहाँको जन्मदिनकै दिन पार पनि परेको यो संजोग राम्रै हो र पोजिटिभ नै।
दाजु, बार बार एउटा कुरा उठ्दै आइरहेको छ कि हस्पिटल भएपछि पछि महिलाको व्यवस्थापनमाथि कतिको
हेर्नुहोस्, हाम्रो तपाईँलाई अघि नै तपाईँ के अघि तपाईँहरूले हेर्नुभयो होला, हाम्रो जुन हेल्थको एक्जिक्युटिभ डाइरेक्टरले भनेको हाम्रो सबै कुरा हामी यसमा सिस्टम चाहिँ बनिसकेको छ। अनि मैले यो आज जो कोभिड हस्पिटल है, हम लोगों को जब मार्केट हमारा पास वर्कर लोग जितना भी जीटीए क्षेत्र का था वो लोग आने लगा था। हम लोगों ने इसी वक्त माना अभी ये वायरस पक्का डिटेक्ट हो रहा है जीटीए में। हम लोगों को सोच विचार हो गया, इसीलिए हम लोग DM madam, Darjeeling DM, Kalimpong DM, principal secretary, OSD, North Bengal OSD medical government of West Bengal ने उन लोगों ने प्रमोट करके रखा है। उन लोगों के साथ बैठ के हम लोग इधर ही आकर डिसाइड किया कि हम लोग कोविड हस्पिटल बनाएंगे। इसीलिए हम लोग इसके बाद हमने सीएम मैडम को से फ़ोन में बात करके नोटिफिकेशन निकाला। सो आज अभी हम लोगों को नोटिफिकेशन 150 बेडेड है, हम लोग अभी 100 बेडेड हम लोग रेडी है।
क्या क्या यहाँ पर
उसके लिए हमारा पूरा अभी हमारा एनजीटी रिलीज है वो हम लोग आपको दे देंगे।
ये पूरे सारी हॉस्पिटल के में रहेंगे या कोविड अस्पताल रहेंगे?
ये हम लोग कोविड 4 लेवल तक हम लोग ट्रीट कर सकते हैं।
जो बोला जो जीटीए एरिया में 3 हस्पिटल बनाएगा राज्य सरकार ने, और जो एक तो बन गया और
तो हम लोगों ने अभी एक तो बन लिया, देखिए लोड कितना होगा। पहले हम लोगों को हॉस्पिटल हम लोग बना सकते हैं, हम लोगों ने गोरुबथान पारिजात में सोचा है, एक जामुनी में दार्जिलिङ के लिए सोचा है, लेकिन ट्रेन मेन प्रॉब्लम हम लोगों को स्टाफ मैनेजमेंट, जो डॉक्टर्स नर्सिङ स्टाफ के है, मतलब हॉस्पिटल बनाने तो उतना तक, लेकिन मैनेजमेंट इतनी कर पहले हम लोग को ये हॉस्पिटल कितना तक हम लोग कैरी कर सकता है, कितना लोड हो सकता है, उसके बाद हम लोग डिसाइड करेंगे।
राज्य सरकार को कुछ कहेंगे इसके ये जो राज्य?
I am thankful to state government जो हम लोगों को जीटीए के लिए इतना बड़ा हैसियत बना दिया, हम लोगों को प्रयास, उन लोगों को प्रयास, उन लोगों को ब्लेसिङ ही चाहिए। So I am very much thankful to Miss Mamata Banerjee, तो हम लोगों को जीटीए के लिए इतना बड़ा हैसियत बना दिया। सुनिरहेको छ हामी सबैले सुन्नु, त्यहीँ हामी प्रब्लम भइरहेको छ। हामी यसलाई बेसी इम्पोर्टेन्ट दिन्छौँ किन यसको अब सबभन्दा ठुलो कुरो मेडिसिन निक्लेको छैन, अनि पेसेन्टलाई चाहिँ कुरो हाइजेनिक चाहिन्छ सबभन्दा इम्पोर्टेन्ट।
हस्पिटल भएपछि भोलिको दिनमा यस्तै धेरै विघ्न बाधाहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ कि जस्तो यो बाटो जुन हेर्छ यो प्राय बर्खा मौसममा स्लाइडिङ हुने गर्छ। भोलिको दिनमा यसरी इमर्जेन्सी पेसेन्टहरू बसेको खण्डमा यसरी बाटोहरू स्लाइडिङ भयो भने त्यसको विकल्पहरू के होला, के हुन्छ?
अब हेर्नुहोस्, त्यहाँ हाम्रो कन्टिन्यू इन्जिनियरिङ सिस्टम लागिरहेको छ। तपाईँहरूले देख्नु पहिलाको बाटो के र एक महिनामा बाटो के हुँदैछ, कुनै कुरोको पनि समाधान चाहिँ छ, मिलेर प्रयास गर्नुपर्छ। मैले बार बार भन्छु, प्रयास कुनै कुरोको पनि समाधान चाहिँ छैन। समाधान भनेको कुनै कुरा पनि, तर पोजिटिभ भएर मिलेर हामीले काम गऱ्यौँ भने समाधान हुन्छ। किन कत्रो कत्रो ल्यान्डस्लाइड हुन्छ बर्खामा र त बाटो बनिन्छ भनेपछि यो त त्यस्तो रस बाटो कुद्ने होइन नि, हाइवे होइन नि यो त, एउटा दुईवटा चारवटा पाँच, आज तपाईँहरू हामी भिड आयौँ भोलि त्यस्तो भिड हुँदैन। र त्यस्तो ल्यान्डस्लाइड भयो भने हाम्रो यहाँ इन्जिनियरिङ डिपार्टमेन्ट हरतर्फ काम गरिरहेको छ।
दाजु, तपाईँ अघि आफ्नो स्पिचमा पनि तपाईँले अलिकति मन माने दुखाउनु भएको जस्तो कुरा गर्नुभयो कि जहिले पनि खालि नेगेटिभ पाटा मात्रै मिडियाहरूले माने अगाडि राख्छ, यसको पोजिटिभ कुरोहरू चाहिँ राख्दैन भन्ने कुरो थियो। के भन्नुहुन्छ चाहनुभयो?
मैले भाइ मिडियालाई भने राम्रोसँगले हेर, मैले भनेको, मैले
सोसियल मिडियाको कुरा गर्नुभएको
यो सोसियल मिडियामा भने नि भाइ, सोसियल मिडिया र मिडियामा धेरै डिफ्रेन्स छ। सोसियल मिडिया भनेको फेक आइडी क्रिएट गरेर गर्छ। अनि मैले त्यही भनेको, हामीले राम्रो बनाउँदा पनि काहीँ न काहीँ त भुल हुन्छ भाइ, हामी त भगवान् होइन, काहीँ न काहीँ हाम्रो पनि यहाँ के होला, 100% मैले गर्नु सक्छु भनेको छुइनँ, तर सोसियल मिडियामा जहिले फेक आइडी निकालेर हाम्रै पार्ला हाम्रोले बदनाम गराउँछ, त्यो चिज चाहिँ बन्द गरौँ भनेको मैले मिडियालाई भनेको छुइनँ, मैले सोसियल मिडियालाई भनेको।
अन्त सर यो उयो छ नि, यो तपाईँले राजु विष्टलाई जुन छ यो अहिले काम गरिरहेको छैन भनेर आरोप लगाउँदै आउनुभएको छ है। तर हालैमा राजु विष्टको अहिले भ्रमणमा उहाँले भन्नुभएको छ कि दार्जिलिङ, कालिम्पोङ अनि खरसाङमा उहाँले यो कोभिड टेस्टिङ ल्याबहरू ल्याउन सक्षम भएको, तर त्यहाँ माइक्रोबायोलोजिस्टहरू ती स्थानहरूमा नरहिरहेको कुरा उनले बताएछन्। यो विषयमा के भन्नुहुन्छ?
टेस्टिङ ल्याब चाहिँ कहाँ ल्याएको छ भाइ? लु तिमीले मलाई बताइदियो, तिमी पनि यहाँ छौ, म चाहिँ काम गर्छु। टेस्टिङ ल्याब कहाँ ल्याएको छ?
होइन, उहाँले एउटा भन्नुभएको छ,
अनि तिमीले भन्यौ नि अहिले, त्यो तिमीले देखेको छौ ल्याएको? टेस्टिङ ल्याब आएको भए त हामी केही न केही बन्द त गर। हेर, मैले भनेको चाहिँ के भने अब ल्याइदिन्छु भए त हामीले ल्याइ हेर भाइ,
होइन ल्याइदिन्छु चाहिँ भन्दै उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिला
उहाँले आएर पनि हेरेर पनि फर्किसक्नुभयो। र मैले चाहिँ हेर्नुहोस्, तपाईँहरू पनि रिपोर्टर हो, तपाईँहरूलाई पनि थाहा छ, मैले चाहिँ हाम्रो जिटिए मान्छेलाई उहाँले केही पनि दिएको थाहा छैन। मास्कहरू बाँड्नुभयो, त्यो त अहिले त मास्क त पान दोकानमा पनि पाउनु थाल्यो अहिले त। त्यति बेला क्राइसिस थियो हेर्नुहोस्, त्यति बेला मास्कको भ्यालु थियो, अहिले त सब्जी बजारमा पनि मास्क झुन्डाइरहेको हुन्छ। मैले भन्नु खोजेको चाहिँ उहाँलाई पनि नराम्रो भन्नु खोजेको, मैले भन्नु खोजेको चाहिँ क्रिटिसिजम बन्द गरेर काम गर्नुपट्टि लागौँ। उहाँले पनि गर्दैन भनेको होइन मैले, तर क्रिटिसिजम बन्द गरेर तिम्रोमा यो ठिक छैन र यो भए म ल्याब ल्याइदिन्छु, त्यो ठिक छैन भनेर त सबैलाई थाहा छ होला, ठिक गरिदिनुहोस् न भनेर त हामीले पब्लिकले भोट दिएको उहाँलाई भनेको नि।
अनि यो हजुर, सुन्नुहोस् न, अब यो तपाईँले एउटा प्रेस वार्तामा भन्नुभएको,
तपाईँले डायलिसिसको पनि कुरा गर्नुभयो नि यहाँनिर।
यहाँ डायलिसिस सिस्टम पनि छ, तपाईँ डक्टरसँग गएर कन्सल्ट गर्दा हुन्छ, रुममा गएर हेर्दा पनि हुन्छ।
सर, यहाँ कति सफिसियन्ट छ स्टाफहरू, नर्सेसहरू, डक्टर्सहरू?
अब तपाईँहरूलाई डल्लै म इन्भेन्टरी बनाएको छ, इन्भेन्टरीमा तपाईँहरूलाई रिपोर्ट दिन्छु अहिले।
अन्त यो तपाईँले
तपाईँको सारी र कोभिड दुईटा हस्पिटल डिपार्टमेन्ट अलग अलग हुन्छ यो विषयमा।
अब हेर्नुहोस्, त्यो कन्सल्ट अहिले म तपाईँलाई हाम्रो यो अथोरिटी सुडी हेर्नुहोस्, यो मेडिकल म इन्फ्रास्ट्रक्चर रेडी गर्ने, म मेडिकल एक्सपर्ट होइन, बुझ्नुभयो? त्यो मेडिकल एक्सपर्टसँग तपाईँहरूलाई राखिदिन्छु, तपाईँहरू टोटल डिटेल्स पाउनुहुन्छ, जे छ तपाईँहरू आँखाले हेरेर जानुहोस् अनि त्यही देख्दै भनिदिनुहोस्।
अन्त सर यो छ नि, तपाईँले एउटा प्रेस वार्तामा भन्नुभएको थियो कि राज्य सरकारले पहाडमा एउटा काँटीसम्म पनि दिएको छैन भनेर भन्नुभएको थियो है। अनि त्यसको होइन,
एकछिन भाइ, तिमीले सोध्नु गलत गर्दछौ, तिमीले राम्रो बुझ्दैन। राज्य सरकारले भनेको छुइनँ मैले केन्द्र, त्यही कारण तिमीले सोद्धाखेरि ठिक सोध, बुझेनौ?
ए सरी, हजुर केन्द्र सरी ए हजुर, त्यसमा त्यसरी भन्नुभएको थियो, हजुर भन्नुभएको थियो।
केन्द्र सरकारले अब पाएको छैन।
अनि त्यसको प्रत्युत्तरमा चाहिँ सांसद राजु विष्टले भन्नुभएको थियो कि जीटीएको अध्यक्षले एउटा ठेकदारको शब्द अथवा भाषा प्रयोग गर्नु मिल्दैन भन्नुभएको थियो। यस विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, उहाँको सोचाइ हो, उसको सोचाइमा चाहिँ मलाई के भन्नु छैन। मैले जे पाएको छुइनँ त्यो तपाईँहरूले पनि देख्नु भएको छ के पाएको छ, र कि तपाईँहरूले देखाइदिनु पर्यो रिपोर्टरहरूले, तपाईँहरूले एक एकवटा कुरा थाहा हुन्छ कि तपाईँहरूले देखाइदिनु पर्यो के पाएको छ जीटीएले। अब उहाँले मलाई ठेक्कादार सोच्नुहुन्छ कि भाइ सोच्नुहुन्छ कि दाजु सोच्नु, उहाँको सोच हो, उहाँको सोचमा चाहिँ मलाई के भन्नु छैन। Thank you.
हुन्छ।